कमिटीलाई पनि हेरेर त्यही सम्बन्धी एउटा चाहिँ शब्दलाई पोइन्ट गर्नुपर्छ कि जस्तो लाग्छ। मैले यसमा केही पनि सुझाव दिइनँ, सरलाई मैले त्यो इङ्गित मात्रै गरेँ। र अर्को चाहिँ उद्देश्य नै पनि अहिलेको अहिले बिहानदेखि अहिलेसम्म हामीले छलफल गर्न आएको कुराको एउटा अड्केको कुरो, यो एकदमै ढुङ्गै लागेको कुरा चाहिँ के हो भने रेड आइसी र रेड क्रससँग राष्ट्रिय स्तरमा बनेका संयन्त्रहरूको, प्रदेशमा बनेका संयन्त्रहरूको एउटा बोल्ड लिङ्केजेस को चाहिँ आवश्यकता टड्कारो रूपमा देखिएको छ। त्यस कारणले गर्दा एउटा उद्देश्यलाई नै अलिकति मोडिफाई गरेर यो साङ्गठनिक लिङ्केजेसको बढावा गर्ने भन्ने किसिमको चाहिँ नि एउटा उद्देश्य नै राख्न सकियो भने त्यसले अलिकति एउटा इम्पोर्टेन्स, त्यसको सिग्निफिकेन्स चाहिँ बढेर जान्छ होला। किन भन्दा हामीले धेरै कुरा गरिसक्यौँ। केन्द्रमा एउटा संयन्त्र छ, त्यो बहुसरकारवाला संयन्त्र हो, त्यसमा धेरै हाई प्रोफाइल डिस्टिङ्ग्विस मानिसहरूको अध्यक्षता छ, संयोजकत्व छ। तर गर्नुपर्ने यथार्थमा फिल्ड वर्कमा एउटा हिट the ground भन्छ नि, गर्नुपर्ने काम चाहिँ प्रदेशमा आएर बसेको छ। र मैले अघि पनि भने प्रदेशको दुई तिनवटा विषयवस्तुहरू, एक त प्रदेश आफ्नै काममा त्यही हिजोका चाहिँ गरिआएका वन संरक्षण, त्यस पछाडि प्राविधिक सहयोग, त्यस पछाडि ढुङ्गागेटी बालुवा, त्यस पछाडि ल इन्फोर्समेन्ट, यी विषयमा अल्मलिरहेको छ। यो विषयको वास्तवमै भन्ने हो भने यसमा प्रयोग हुने टर्मिनोलोजीको विषयमा पनि हाम्रा साथीहरू अनभिज्ञ छन्। फिल्डमा बस्ने सब डिभिजनमा बसेका साथीहरू, डिभिजन वन कार्यालयमा भएका साथीहरू, हामीहरू नै आजै हामीले धेरै कुराहरू नयाँ रिफ्रेस हुन पायौँ, धेरै कुराहरू सिक्न पनि पायौँ। त्यस कारणले त्यो दीक्षित गराउने दायित्वदेखि त्यो रणनीतिलाई फिल्डमा इम्प्लिमेन्ट गराउन सक्ने सम्मको सक्षमता, त्यो दक्षताको बारेमा चाहिँ असाध्यै धेरै फोकस भएर रणनीति आउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यस कारणले।